सीट भाग बण्डामा सहमति गर्न गठबन्धन कार्यदलको बैठक आज पनि बस्दै कंग्रेसमा संस्थापनलाई थप दबाव दिने इतर पक्षको तयारी। हिरासतमा एक कुर्दिश युवतीको ज्यान गएको विषयलाई लिएर इरानमा प्रदर्शन चर्कियो। प्रहरीसँगको झडपमा परी 50 जनाको मृत्यु। र अस्ट्रेलिया विरूद्धको दोस्रो टी-20मा घरेलु टोली इन्डिया विजयी। 3 खेलको सिरिजमा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
प्रतिनिधि तथा प्रदेश सभाको आसन्न निर्वाचनमा प्रत्यक्षतर्फको सीट बाँडफाँडका लागि सत्ता गठबन्धन कार्यदलको बैठक आज पनि बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बैठक 11 बजेका लागि बोलाइएको छ। शीर्ष नेताहरू र कार्यदलमा हिजो छुट्टा छुट्टै र संयुक्त सहित झण्डै 5 घण्टा छलफल भए पनि सहमति हुन सकेन। दलहरू प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330वटै निर्वाचनमा गठबन्धन गर्ने प्रयासमा छन्। तर बढ़ी सीटको महत्वाकांक्षाले गठबन्धनमा सीट बाँडफाँड भने मिल्न सकिरहेको छैन। गठबन्धनमा रहेका राष्ट्रिय जनमोर्चा बाहेकका चार दलबीच प्रत्यक्ष 165 मध्ये हालसम्म 126 सीटमा मात्रै सहमति जुटेको छ। मध्य प्रदेशमा कंग्रेस र जसपाको अडानका कारण ठोस सहमति भइसकेको छैन। सहमति जुट्न बाँकी निर्वाचन क्षेत्रमा दलहरूको एकल दावी हुँदा गठबन्धनभित्र भागबण्डाको किचोले यथावत रहँदै आएको कार्यदल एक सदस्यले बताए। गठबन्धन दलले गत साउन 20मा आसन्न प्रतिनिधि तथा प्रदेश सभा चुनावमा तालमेल गर्ने सहमति गरेका थिए। कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको संयोजकत्वमा यही त्यति बेला 11 सदस्य कार्यदल बनाएर सीट बाँडफाँडको छलफल शुरू भएको थियो। चुनावी तालमेल गर्ने निर्णय भएको झण्डै 2 महिनाको समय सीमा पुग्नै लाग्दा पनि गठबन्धनबीच सीट संख्याको हानथाप अझै उस्तै छ।
सत्तारूढ़ गठबन्धनमा सीट बाँडफाँडको विषय थप पेचिलो बन्दै गर्दा कंग्रेसमा इतर पक्षले छुट्टै भेला बोलाएको छ। संस्थापन पक्षले सीट भागबण्डामा एकलौटी गरेको भन्दै इतर पक्षले दबावको रणनीति बनाउन लागेको हो। नेतृत्वले एकलौटी टिकट वितरणको प्रयास गरेको भन्दै सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराउने सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। संस्थापन इतर समूहले आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रयोजनका लागि समानुपातिक तर्फको बन्द सूचीमा एकलौटी नाम सिफारिश गरेको भन्दै आफ्नो समूहले पाउनुपर्ने भागको पूर्ण सुनिश्चितता खोजिएको इतर पक्षले जनाएको छ। यस्तै आजको बैठकमा चुनावी रणनीति, भातृ तथा शुभेच्छुक संगठनहरूको पूर्णता, चुनावी घरदैलो लगायतका विषयमा पनि छलफल हुने इतर पक्षका नेताहरूको भनाइ छ। नेता शेखर कोइराला पक्षले सभापति देउवा गठबन्धनमा मात्रै सीमित हुँदा पार्टीभित्रका संरचना र नेता व्यवस्थापनमा समस्या थपिएको आरोप लगाएको छ। इतर पक्षको छुट्टै बेला अपराह्न 1 बजेका लागि बोलाइएको छ।
कान्तिपुर मिडिया ग्रुपले प्रदेश 1 को राजधानी विराटनगरमा आज उज्यालो पूर्व विषयक आर्थिक अन्तर्क्रिया गर्दैछ। अर्थतन्त्रको सम्भावना र चुनौती, पूर्वाधार विकास, कृषि लगायतका विषयमा विभिन्न सत्रमा छलफल हुन लागेको हो। उद्यम उत्थानको प्रतिबद्धता नामक सत्रमा कंग्रेस महामन्त्री गगन थापा, एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे तथा माओवादी केन्द्रका महासचिव वर्षमान पुन विशेष वक्ताको रूपमा रहनु भएको छ। त्यस्तै प्रदेशको परीक्षा नामक कार्यक्रमको पहिलो सत्रमा मुख्यमन्त्री राजेन्द्र कुमार राई, नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजाल, एमाले नेत्री भगवती चौधरी लगायतले धारणा राख्दै हुनुहुन्छ। त्यस्तै बदलिँदा शहर नामक दोस्रो सत्रमा स्थानीय तहका जनप्रतिनिधि तथा केही विज्ञले आफ्नो धारणा राख्नेछन्। युवा उद्यमीका उपेक्षा नामक तेस्रो सत्रमा प्रदेशका युवा उद्यमीले उद्योग व्यवसायमा देखिएको समस्या तथा चुनौतीको विषयमा छलफल हुनेछ। त्यस्तै चौथो सत्रमा पूर्वको पौरख र पाँचौं सत्रमा अर्थनीतिका उल्झन भन्ने शीर्षकमा छलफल हुन लागेको हो।
काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले चाडपर्वमा ट्राफिक व्यवस्थापनका लागि न्यू रोड जाने यात्रुवाहक, मालवाहक तथा निजी चारपंग्रे सवारी साधनलाई खुला मञ्चमा पार्किङको व्यवस्था गर्दैछ। ट्राफिक प्रहरीले आजबाट फुलपातीसम्मका लागि न्यू रोड गेटबाट भित्र प्रवेश गर्ने सम्पूर्ण सवारी साधनलाई खुला मञ्चमा पार्किङको व्यवस्था मिलाएको हो। कार्यालयले एक सूचना जारी गर्दै फुलपातीसम्म बिहान 10 देखि साँझसम्ममा सवारी चाप सामान्य नहुन्जेल ट्राफिक कार्यालयका लागि डाइभर्सन गरी खुला मञ्चमा पार्किङ गर्ने व्यवस्था मिलाइएको उल्लेख गरिएको छ। प्रहरीले चाडबाडमा मुख्य व्यापारिक क्षेत्र न्यू रोडमा सवारी चाप बढ्ने, दुर्घटना हुन सक्ने भन्दै छुट्टै पार्किङको व्यवस्था गरेको हो।
झापाको मेचीनगर नगरपालिका 12 पिपल डाँगीमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मोटरसाइकल आपसमा ठोकिँदा कन्काई नगरपालिका 4 का 38 वर्षीय कृष्ण प्रसाद सिगदेल र अर्जुनधारा नगरपालिका 4 का 45 वर्षीय विष्णु थापाको मृत्यु भएको हो। गम्भीर घाइते उनीहरूको वृत्तामन स्थित बीएनसी अस्पतालमा उपचारका क्रममा बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा मोटरसाइकल पछाडि सवार अर्का एकजना घाइते भएका छन्।
पहिरोका कारण गैरातीबाट अवरुद्ध नारायणगढ़ मुगलिन सड़क खण्डको यातायात सञ्चालनमा आएको छ। भरतपुर महानगरपालिका 29 केराबारी र 18 किलोमा लेदो सहितको पहिरो खसेपछि राजमार्गको यातायात अवरुद्ध भएको थियो। बिहान पहिरो पञ्चायतसँगै यातायात पुनः सञ्चालनमा आएको ट्राफिक प्रहरी कार्यालय चितवनले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अन्तर्राष्ट्रिय प्रसंग। हिरासतमा रहँदा एक कुर्दिश युवतीको ज्यान गएको विषयलाई लिएर चर्किएको प्रदर्शनले इरानमा उग्र रूप लिएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको पछिल्लो झडपमा परी 50 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। हिजाब लगाएको आरोपमा तेहरानबाट पक्राउ परेकी 22 वर्षीय महसा अमिनीको हिरासतमा रहँदा गत हप्ता ज्यान गएको थियो। इन्टरनेटको पहुँचमा प्रतिबन्ध लगाइएको र व्हाट्सएप तथा इन्स्टाग्राम जस्ता सन्देश आदान प्रदानका लागि प्रयोग हुने एपलाई सरकारले बन्द गरेपछि आन्दोलनले झन उग्र रूप लिएको हो। इरानका महिलाहरू हिजाबले आफ्नो कपाल छोप्न र शरीर ढाक्न लामो तथा खुकुलो किसिमको लुगा लगाउन बाध्य छन्। टाउको छोपेको स्कार्फ मुनि केही कपाल देखिएको आरोपमा गत सेप्टेम्बर 13मा अमिनीलाई आचार तथा व्यवहार निगरानी गर्ने प्रहरीले तेहरानमा गिरफ्तार गरेको थियो। हिरासत कक्षमै अचेत भएपछि उनको मृत्यु भएको थियो। उनको टाउकोमा लाठी प्रहार गरिएको र प्रहरीको गाड़ीमा ठोक्काइएको विवरण सार्वजनिक भएको छ। यद्यपि सरकारी अधिकारीले भने त्यसको खण्डन गरेका छन्।
रूसले कब्जा गरेका युक्रेनका केही क्षेत्रमा जनमत संग्रह शुरू भएको छ। रूसको भाग बन्ने वा नबन्ने विषयलाई लिएर नागरिकको मत संकलन शुरू भएको बीबीसीले जनाएको छ। लुहान्स्क, डोनेक्स र जापोरिजिया र खेरसानमा शुरू भएको मतदान आगामी मंगलबारसम्म जारी रहनेछ। ती चार क्षेत्रले युक्रेनको कुल भूमिको 15% हिस्सा ओगटेको संचार माध्यमले जनाएका छन्। रूसको यो कदमलाई लिएर युक्रेन र पश्चिमा देशहरूले भने चर्को आलोचना गरेका छन्। अमेरिका, जर्मनी र फ्रान्सले रूसी योजना अनुसारको गैर कानूनी जनमत संग्रहबाट आउने परिणामलाई अस्वीकार गर्ने घोषणा गरेका छन्।
अब खेल प्रसंग। युएफए नेशन्स लीग फुटबलमा इंग्ल्याण्ड पराजित भएको छ। समूह चरण अन्तर्गत शुक्रबार राति इंग्ल्याण्डलाई इटालीले 1-0 गोल अन्तरले हराएको हो। इटालीको जितमा जियाकोमा रास्पाडोरीले निर्णायक गोल गरे। उनले खेलको 68औं मिनटमा निर्णायक गोल गरेका हुन्। यस जितसँगै इटालीले 5 खेलमा 8 अंक जोडेको छ। इटाली लीग ए समूह 3 को दोस्रो स्थानमा रहेको छ। इंग्ल्याण्ड 2 अंक जोडेर पुछारमा रहेको छ। यस हारसँगै इंग्ल्याण्ड रेलिगेशनमा पर्दै लीग बीमा झरेको छ।
घरेलु टोली इन्डियाले अस्ट्रेलिया विरुद्धको दोस्रो टी-20 खेल जितेको छ। नागपुरमा गैराती भएको खेलमा इन्डिया 6 विकेटले विजयी भएको हो। पछिल्लो जितसँगै 3 खेलको टी-20 अन्तर्राष्ट्रिय सिरिजमा इन्डियाले 1-1 को बराबरी गरेको छ। पाहुना टोलीले दिएको 91 रनको लक्ष्य इन्डियाले 7 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। इन्डियाका लागि कप्तान रोहित शर्माले 20 बलमा अवजित 46 रन जोडे। विराट कोहलीले 11 तथा केएल राहुलले 10 रन जोडे। यस्तै दिनेश कार्तिकले अवजित 10 रन जोडे। भ्रमणकारी टोलीका लागि एडम जाम्पाले 3 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको पाहुना टोलीले निर्धारित 8 ओभरमा 5 विकेट गुमाएर 90 रन जोडेको थियो। वर्षाका कारण 8 ओभरमा खेल छुट्याइएको थियो। अस्ट्रेलियाका लागि म्याथ्यू वेडले 20 बलमा अवजित 43 रन जोडे। कप्तान आरन फिन्चले 15 बलमा 31 रन तथा स्टेभन स्मिथले 8 रन जोडे। इन्डियाका लागि अक्षर पटेलले 2 तथा जसप्रीत बुमराहले 1 विकेट लिए। हवस्, यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि।